नमस्कार साथीहरू, आज चाहिँ म चाहिँ वन डुल्न आएको थिएँ त, कोही देखिन्न नि त नु, हैरान हुक्की मनसम्म त बिथातो सित्यो हर्सकोले खाइन। ओहो, एकजना दाइ आउनुहुनेछ, युवा एकदमै झोला बोकेर एक्लै लड्या लड्या आउनु भएको छ। उहाँसित म कुरा गर्न जान्छु, कहाँबाट आउनुभयो, कहाँ जानु भएको है त। ओहो सर नमस्कार, कता जान लाग्नुभयो?
यो माथि दह छ भन्छन् क्या, त्यो हेर्नु जानु लागेको, झोला बोकेर गाह्रो भयो।
ए ए हजुर, कहाँदेखि आउनुभयो?
म उता सल्यानदेखि।
ए यो ठुलीदहमा पनि घुम्न जानु पऱ्यो भने अन्त मान्छे पनि कोही हुन्न अनि माथितिर हुन्छन् भन्ने सुनेको थिएँ।
हजुर हजुर। यो के बनेल के आएको छ भन्छन्, त्यो झन् डर लाग्यो कि,
ए तपाईँ एक्लै आउनु भएको छ अनि डर लाग्छ होला त अनि एक्लै त।
डर त लागिहाल्छ सर, डर लाग्छ।
ए साथीहरू हुनुहुन्छ अरू?
साथीहरू अगाडि गइयो, अलिक पछि छन् कोही।
ए ठिक छ ठिक छ, ल जाउँ त जाउँ, अब कुरा गफसफ गर्दै होइन। ए अनि यो ठुलीदह भन्ने यही हो है यता माथि हो?
हामी अझै पुगेको छैनौँ होला नि, कति लाग्छ, 1-2 घन्टा लाग्छ अझै पुग्न माथि?
त्यो चाहिँ भन्ने खै मलाई पनि थाहा भएन, म पनि पहिलोचोटि आउँदैछु।
हजुर हजुर।
ए म त हजुरले कति चिन्नु।
त्यो म पनि पहिलोचोटि आएको, ठ्याक्कै भएन क्या, थाहा होइन।
ए ठिक छ, यतै होला भने ऊ तल पनि एकजना बाजे आउँदै हुनुहुन्छ झोला बोकेर, यहाँबाट त देखिन्न के अरे, अब आँखाले चाहिँ देखियो।
यो झोलामा फेरि यहाँ खाने पाइन्न भन्ने कुरो भयो।
ए जाउँ त जाउँ, हिँड्नु जाउँ त्यहाँ माथि गएर फेरि कुरा गरौँ ल, अरू कोही भेटिनुहुन्छ।
अनि स्पेसल हस्
म त एक्लै आएको अनि त्यो अलिकति नथाहा पाएर नचिनेर गाह्रो भयो। यो ठुलीदहको धेरै विशेषताहरू यहाँको यो पर्यटन हो, यो फेरि 12 भदौतिर यहाँ जडीबुटीहरूको एकदम ओखती हुन्छ भनेर चाहिँ
छ भन्ने त्यही सुनेर मात्र है, अचम्म हुन्छ यो। यहाँको झार छिनेर लग्यो भने के भन्छ, औषधि हुन्छ भन्ने त नि।
हो, त्यो भन्ने कारणले चाहिँ कस्तो रहेछ के रहेछ भनेर चाहिँ म चाहिँ यसो न त्यसको लागि आएको थिएँ। यहाँ फेरि आर्मीले पनि अब
अनि के बोडो टाँगे खायो आर्मीले होइन?
यो ऊ रहेछ प्रतीक्षालय नम्बर 2 पुग्ने दूरी 250, एउटा लोकेसन म्याप रहेछ। यो चाहिँ सायद बैरीदह भन्ने छ ठाउँ तल त्यहाँ रहेछ, त्यहाँबाट माथि एउटा प्रतीक्षालय।
हजुर हजुर, तल नि जो हामी त्यहाँ उक्लेको थियौँ त्यही ठाउँ होला सर नि,
हजुर हजुर हजुर। अनि त्यसपछि अब यो पुल रहेछ, पुल, यो पुल रहेछ तलको।
पुल।
अनि त्यसपछि अर्को पुल पनि आयो, अनि त्यसपछि प्रतीक्षालय आयो, अनि त्यसपछि यहाँ पनि यहाँतिर यो तलको यहाँनिर नजिकको पुल होला होइन।
हजुर हजुर, अर्को माथि आयो। हजुर हजुर, लास्ट पुल होला सर यहाँनिर यता हो नि।
अनि हो यो चाहिँ नर्थ भयो, अब ऊ माथि ठिक छ
इक्जाली हामी के भन्छ बढी त पुग्यौँ कि जस्तो लाग्यो नि, के अरे ठुलोमा।
होइन होला सर। बुवा हामी त अघि नै बैरीदह त अघि नै क्रस गरे जस्तो लाग्यो। म त जडीबुटीहरू पाउँछ भन्ने सुने भएर यो जडीबुटीहरू खोज्न हिँडेको थिएँ, मैले त नचिनेर बर्बादै भयो।
हजुर,
यहाँ चाहिँ अब धेरैजना आउनुहुन्छ भन्ने हुन्छ। ओहो यहाँ त बहुत रमाइलो हुँदो रहेछ त, हेर्नुहोस् त माथि माथि डाँडा डाँडामा नि हुनुहुन्छ मान्छेहरू, ऊ पारीको डाँडामा नि हुनुहुन्छ, एकदम राम्रो रहेछ।
हेर्नु त चौरीको त्यो हेर्नु त, डाँडा हेर्नु त, दामी दामी रहेछ यहाँ।
अब सबैजनालाई आउनु होला भन्छु म चाहिँ।
अलिकति यो तपाईँको यो अलिकति सूचना र उसले गर्दा नि अलिक पछि पऱ्यो होला कि सर नि,
हजुर अलिकति यो चाहिँ अलिकति यो पर्वतन यो भन्नाले अलिकति यो के भन्छ यो यसलाई चाहिँ
यो प्रवर्धनलाई अलिकति वडा सरकारले अथवा होइन यहाँको चाहिँ।
त्यो चाहिँ अलिकति यो अलिकति प्रसारको कमीले भनौँ न हाम्रो उयसमा गर्दा चाहिँ अलिकति हेर्नुहोस् माथिको तपाईँको माथि नाचगान पनि रहेछ।
तपाईँको यो नाचगान गर्ने घुम्न आएको टोली हो सर?
खै मलाई थाहा भएन, म त एक्लै आएको, अहिले भेट होला सायद, गरेर कि सिँगारू के जस्तो पनि लाग्यो मलाई।
हजुर हजुर।
ए हो त्यस्तै हो, एकदम रमाइलो हुँदो।
सुन्दा त्यस्तै छ होइन, उहाँलाई पनि अलिक तल बोलाउन पाए हुन्थ्यो।
ओ अहिले आउनुहुन्छ होला सायद, अहिले भेट होला। यो तलतिर पनि धेरैजना बस्नु भएको रहेछ।
हजुर हजुर हजुर।
ठिक छ, अब अहिले फेरि भेटौँला, अहिलेलाई अब छुट्यौँ, फेरि एकछिन पछि चाहिँ भेटौँला है त। ल हाम्रो एकजना सर भेट्नु भएको थियो, उहाँसँग कुराकानी भयो एकदम मिठो, छोटो मिठो। अब फेरि हामी चाहिँ एकछिन पछाडि अर्को पार्टमा चाहिँ फेरि उहाँसँग बसेर गफ गर्दै अनि यहाँ नाचगान के के हुन्छ उहाँ त्यो चाहिँ पनि क्लिप पनि ल्याउँछु म है त। ल अहिलेलाई यति नै, अर्को नेक्स्ट पार्ट हेर्नु होला है।